नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अक्षय तृतीया 2082 साल वैशाख 17 गते पर्सिरहेका छन्। यदि तपाईँ 2082 साल सुख शान्ति समृद्धिसँग बितोस्, आँटेको पुगोस्, ताकेको पुगोस्, जन्म जन्मका पाप नष्ट हुन् र रोग बिमार नलागोस्, हामीलाई जीवनमा सुख शान्ति समृद्धिको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने अक्षय तृतीयाको दिनमा राशि अनुसार तपाईहरूले यी कार्यहरू अवश्य गर्नुहोला। र म मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण उपाय लिएर आएको छु। राशि अनुसार 2082 साल यही वैशाख महिनाको 17 गते महादुर्लभ महाअद्भुत राजयोगहरूको निर्माण भएको छ, जसले गर्दाखेरि यसलाई अत्यन्त शुभ योग 100 वर्ष 500 वर्ष यताको दुर्लभ योग छन्। र श्रद्धालु भक्तजनहरू 2082 साल वैशाख 17 गते पर्न गइरहेको यो अक्षय तृतीया धनको वृद्धि, सुखको वृद्धि, व्यापार व्यवसाय उन्नति प्रगतिका लागि समग्रमा अत्यन्तै उत्तम दिन परेको छ। यो दिनमा सबभन्दा पहिला मैले मेष राशि लिन्छु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने 1.25 किलो वा 1.25 किलो दाल रातो कपडामा बाँधेर मेष राशिका व्यक्तिले आफ्नो व्यावसायिक प्रतिष्ठानमा राख्नुहोला। यदि मैले छुट्टै प्रकारको भिडियो लिएर आएको छु आज, जुन यति काम गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय कल कारखाना होटल रेस्टुरेन्ट जे जस्तो छन् यी सम्पूर्ण जीवनमा तपाईँले ठुलो सफलता पाउन सक्नुहुन्छ। र तपाईँले रातो कपडामा 1.25 किलो तपाईँले चाहिँ दाल, रातो दाल लिएर रातै कपडामा बाँधेर आफ्नो व्यवसायमा या रेस्टुरेन्टमा, होटलमा, घरमा जहाँ राख्नुहुन्छ रोजगारदाताहरूले पूजास्थलमा राख्नुहोस्। जो तपाईँको बिजनेस छैन भने पूजास्थलमा राख्नुहोस् र यसलाई भोलिपल्ट यसलाई दान गरिदिनुहोस्। यति गर्नाले 2082 साल वर्षभरि नै जन्म जन्मका पापहरू नष्ट भएर पुण्यफलको प्राप्ति र तपाईँका ग्रहका अरिष्ट दोषहरू पनि शान्ति भएर जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुनेछ। र यसै गरी मैले चाहिँ अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिमा जन्मेका व्यक्तिहरूका लागि विशेष गरेर यसको राशि स्वामी शुक्रदेव हुन् र जुन प्रमुख सुख प्रदान लग्जरी लाइफको कारक ग्रह हुन्। र यस राशिका व्यक्तिहरूले अक्षय तृतीयाको दिनमा तपाईँले एउटा भाँडोमा पानी भरेर यो वृष राशिका व्यक्तिहरूले दान गर्न नबिर्सनुहोला। तपाईँले कुनै पनि ठाउँमा माटोको एउटा घडा लिनुहोस् र त्यसमा पानी भरेर कुनै पनि व्यक्तिलाई चिसो पानी या सरबत भरेर दिनुहोस्। जीवनभरि तपाईँको लागि धनै धनको वर्षा र सुखको वर्षा हुन्छ। यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू र वृष राशिको लागि मैले त्यो कुरा भन्ने गरेँ। अनि त्यसपछि धनको वृद्धि हुन्छ। सेतो भाँडोमा गङ्गाजल भरेर सेतो कपडाले मुख बाँधेर पनि तपाईँले घरको यदि दिन सक्नु भएन भने पूजास्थलमा प्रतिष्ठानमा राख्ने भने पनि धनको वृद्धि हुन्छ है वृष राशिलाई। अब मैले अर्को राशि लिएँ। अर्को राशि रहेको छ, अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि यो अद्भुत चमत्कारी योग बनेको छ, जसले तपाईँको लागि बुध मिथुन राशिमा तपाईँको लागि जो जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई यसले मुङको दालहरू तपाईँले अक्षय तृतीयाको दिनमा काँसको भाँडोमा हरियो कपडा बेरेर पूजास्थलमा राख्नुहोला, जसले तपाईँको लागि धन, सुख, शान्ति, समृद्धि, सुख, अनेक प्रकारका भौतिक सुखहरू हजुरहरूको जीवनमा आउनेछन् र तपाईँको जीवनमा भाग्य उदय हुनेछ, धनको वृद्धि पनि हुनेछ, सुखको वृद्धि पनि हुनेछ। यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूका लागि यो 2082 साल वैशाख 17 गते कर्कट राशिका व्यक्तिले अक्षय तृतीयाको दिनमा चाँदीको मोती अवश्य लगाउनुहोला। चाँदी र मोती, तपाईँले चाँदीको औँठीमा मोती धारण गर्नुहोला, जसले तपाईँको पानीमा चाँदीको सिक्का राखेर पूर्व दिशामा तपाईँले राख्नुभयो घरमा भने खर्चहरू कम हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत र तपाईँका सुख वृद्धि हुनेछन्। सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यही 2082 साल वैशाख 17 गते सिंह राशिमा जन्मेका व्यक्तिहरूले अक्षय तृतीयाको दिनमा बिहानै उठेर तपाईँले नुहाइधुवाइ गरेर सूर्यदेवलाई जल अर्पण गर्नुहोस्, जल चढाउनुहोस्। त्यसपछि तपाईँले एउटा कुनै माटाको भाँडोमा या अन्य कुनै तामाको भाँडोमा तपाईँले गुण भरेर, भेली भरेर जुनलाई सक्खर भनिन्छ त्यसलाई दान गर्नुहोस् र भाँडोमा समुद्री नुनहरू लिएर, सिन्धु नुनहरू लिएर तपाईँले सेधा नुन लिएर घरमा राख्नुहोस्। यसले घरको वरिपरि घुमाउनुहोस् र यसलाई पूजा स्थलमा राखिदिनुहोस्। तपाईँको जीवन जीवन्तरका पापहरू नष्ट हुन्छन्, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, मान सम्मान इज्जतको वृद्धि हुन्छ। कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई 2082 साल यही वैशाख 17 गते पर्सिको दिनमा तपाईँको विशेष गरेर कन्या राशिमा जन्मेका व्यक्तिले कपुरको बाती बालेर घरको वरिपरि घुमाउनुहोस् र गाईको घिउ राख्नुहोस्, हरियो चुरा सौन्दर्य प्रदान तपाईँले मुङको दाल दान गरिदिनुहोस् यो दिनमा। र यसले गर्दाखेरि तपाईँको लागि तृतीयको दिनमा विशेष गरेर अत्यन्त शुभ फलको प्राप्ति भई सुख भोग गर्न सक्नुहुन्छ। तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि तपाईँले आफ्नो धन वृद्धिका लागि अक्षय तृतीयको दिनमा सेतो लुगा दान गर्नुहोस्। हिरा वा जिर्कोनको तपाईँले औँठी लगाउनुहोस्। साथमा चाहिँ तपाईँको लागि सुखदायक प्रगतिशील आफ्नो घर वरिपर व्यापार प्रतिष्ठान तपाईँको भाग्य वृद्धि हुँदै जानेछ, सुखको वृद्धि हुँदै जाँदैछ। सेतो रङको मुङ मूर्ति तपाईँले घरमा थापना गर्नुहोस्, यसले अत्यन्त धनको प्राप्ति हुन्छ। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईँले एउटा बोतलमा मह भरेर तपाईँले रातो कपडा बेरेर घरको दक्षिण भागमा राख्नुहोस्। यसले तपाईँको जीवनमा अनेक प्रकारको सुख, शान्ति, समृद्धि, धनको वृद्धि, अपार समृद्धिको वर्षा हुनेछ। अनि धनु राशि लिएको छु मैले। धनु राशिका व्यक्तिहरूले 2082 साल वैशाख 17 गते यसमा जन्मेका व्यक्तिहरूले पहेँलो कपडा बेसार तपाईँले पहेँलो कपडामा बेसारलाई बेरेर पूजा स्थलमा राखिदिनुहोस् र भक्तहरूमाथि सदा धार्मिक पुस्तकहरू बाँडिदिनुहोस्। जस्तै कुनै मन्दिरमा या कुनै तीर्थयात्रामा गएर तपाईँले धार्मिक पुस्तकहरू जस्तै गीता आदि बाँडिदिनुहोस्। यसो गर्दाखेरि तपाईँको अनि तपाईँले बुन्दीको लड्डुहरू दान गरिदिनुहोस्, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो मकर राशि। मकर राशिका व्यक्तिहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूले अक्षय तृतीयाको दिन वैशाख 17 गते तपाईँले एउटा भाँडोमा तिलको तेल भरेर कालो कपडा बेर्नुहोस् र यसको लागि घरको पूर्वी भागमा राख्नुहोस् र 11 पटक दशरथ कृतिक शनि स्तोत्रको जप गराउनुहोस्। यसले गर्दा भाग्य बलियो हुन्छ र प्रयास तपाईँको पैसाको वृद्धि हुन्छ। अनि मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि तपाईँको लागि खाँचो परेका व्यक्तिहरूलाई पैसा दान गर्नुहोस् र तपाईँले चाहिँ यो दिनमा तपाईँको भाग्य बलियो हुन्छ। तिल, फलाम, नरियल दान गर्नुहोस् र तपाईँको लागि लाभदायक हुनेछ, धनको वृद्धि हुन्छ। निलम मणि तपाईँले लगाउन सक्नुहुन्छ त्यो ज्योतिषको सल्लाह सुझाव अनुसार। अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिले सर्स्युम तपाईँले पहेँलो तोरी अनि केही सिक्काहरू पहेँलो कपडामा बाँधेर पूजास्थल उत्तर र पूर्व दिशामा राख्नुहोस् र तपाईँको वृद्ध व्यक्तिलाई लुगा दान गरिदिनुहोस्, उनीहरूबाट आशीर्वाद लिनुहोस्। यति गर्दाखेरि तपाईँको गुरु या बुबासँगको कहिल्यै पनि अपमान नगर्नुहोस्। यसो गर्दा सधैँ धन, मान, सम्मान, इज्जत, धनको वृद्धि, सुखको वृद्धि भएर हजुरहरूको जीवन अत्यन्त सफल अनि सुखद बन्नेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा मैले फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।